तपाईँको पैसा चुप बढ्दैन फेरि।
वर्दीमा चिन्नु भएन को भनेर, वर्दीमा हेर्नु न, वर्दीमा।
3 वर्ष 3.5 वर्षसम्म मेरो गाडीभित्र थुनेर राख्नुभयो उहाँहरूले।
घरमा जाने बाटो नै बन्द गराइएपछि यति बेला महानगर प्रहरीको जम्बो टोली कपन पुगेको छ। दर्शकवृन्द,
यो वर्दी लाएर यो दादागिरी चाहिँ नगर्नु।
फैसला ठिक छ, यो बाटो हो, बाटोको उसमा बाटो प्रमाणित हो भनेर यो जिल्ला अदालतको फैसलालाई नै सही हो भनेर उहाँहरूको रिट खारेज भएको।
हाम्रो खारिज गरियो भनेको मात्र होइन कि तपाईँले त्यति मात्र बुझिरहनु उहाँको दाबी पुगेन नि भनेको छ।
उहाँको दाबी पुगेन नि
भन्नुको अर्थ त उसको 9 फिट पुगेन भने हो नि त। त्यसको लागि पूर्ण पाठको फैसला महानगरले कुर्नु पर्थ्यो कि पर्दैन थियो?
जिल्ला अदालतको फैसला डकुमेन्ट के हो? तपाईँ हो?
त्यो बाटो सर कति मिटर त? सर कति मिटर त तपाईँको महानगर कति मिटर बाटो हो त?
यो दादागिरी शैली चाहिँ बन्द गरौँ, हामीलाई दिनुहोस् छैन पत्र। हामीले केही पनि भनेको छैन, हामीले केही पनि भनेको छैन।
कति मिटर बाटो प्रुफ गर्नु पर्यो नि त?
हामीले के मात्र भनेको छौँ भने पत्र हामीलाई चाहियो। यदि यो निर्णय कानुन शाखाबाट आएको।
एउटा घरबाट अर्को घरमा जाने बाटोमा पर्खाल लगाइएको र पर्खाल भत्काएपछि पनि ढुङ्गा इँटा नउठाएको भन्दै महानगर पुगेको हो। दुवै पक्षले आआफ्नै दाबी गरे तापनि महानगर प्रहरी भने न्यायिक समितिको फैसला र अदालतको फैसलाको पत्रसहित फिल्डमा देखिएको छ।
यो चाहिँ तपाईँको भित्र घरमा जाने बाटो भनेर रहेछ। हाम्रो न्यायिक समितिबाट यो पर्खाल भत्काई यसलाई चाहिँ हटाइदिनु भन्ने निर्णय भएको छ। पर्खाल भत्काउनुको घरमा जाने बाटो क्लियर गर्नु भएन, बाटो चाहिँ उहाँहरू होइन भन्नुहुन्छ, हाम्रो जग्गा हो भन्नुहुन्छ। त अदालतले चाहिँ नापजाप गरिकन तपाईँको चाहिँ यो आफ्नो जग्गाभन्दा बढी भएको चाहिँ सार्वजनिक ठहर छ भनेर फैसला गरेको छ। फैसलाको विरुद्ध उहाँहरू कोर्टमा जानुभयो, कोर्टले स्टे खारेज गरेको अवस्था हो। अब उहाँले नयाँ पर्खाल लगाउनुको निमित्त पुनर्नापजाँच गरी अनुमति लिएर लगाउन सक्नुहुन्छ, त्यतिकै लगाएर अवरोध गर्नु मिल्दैन।
उहाँले अहिले जिल्ला अदालतकै फैसला देखाइरहनु भएको छ। जिल्ला अदालत भनेको न्यायिक समितिले गरेको ठिक छ भनेर जिल्लाले गर्यो, अनि उहाँले अहिले चाहिँ त्यो जग्गाको जुन कोड गरेर देखाइरहनु भएको छ नि, त्यो चाहिँ जिल्ला अदालतको कोड गरेको देखाएको हो क्या यो। उहाँले घर बनाउँदाखेरि उतापट्टि बाटो छ भनेर गर्नु भएको छ। तपाईँ मलाई कन्ट्याक्टमा बस्नुभयो भने तपाईँलाई म त्यो सबै डकुमेन्ट नै उपलब्ध गराइदिन्छु।
यो टहरो बनाएको छ, 3 फिटे बाटो यता पनि छ। यो म उहाँहरूले लगाइराखेको ब्लेमलाई म यहाँ हजुरहरूलाई यहीँ चिरिदिन्छु। यो उहाँहरूको उहाँहरूले घर किन्दाखेरि यो 50 सालमा घर किन्नु भएको, यहाँ यी बाटो देखाएर उहाँहरूले घर पास गर्नुभएको छ, घरको नक्सा पास गर्नुभएको छ बाटो देखाएर। यो बाटोलाई चाहिँ मान्ने कि नमान्ने? उहाँहरूले किनेको होइन, उहाँहरूले पछि किनेको घर हो यो। यो घरको नक्सा पास गर्दाखेरि नै यहाँ बाटो देखाएर नक्सा पास गर्नुभएको छ, अनि यसलाई चाहिँ होइन भन्ने उहाँहरूले।
जस्तो उहाँहरूले पत्र पनि खोजिराख्नु भएको छ, खासमा के हो?
न्यायिक समितिको पत्र नै पाउनु भएको छ, उहाँहरूले नै बुझेर आफैले भत्काउनु भएको पर्खाल हो यो। 10 गतेभित्र आफै भत्काई जानकारी गराउनु भन्ने भएको हुनाले भत्काउनु भएको मेटेरियल क्लियर भएन। मेटेरियल क्लियर गरेर आफ्नो जग्गा पुगेको हो होइन यकिन गरिकन सरकारी अमिन ल्याइकन किला जाँच ठोकेर अनुमति लिएर पर्खाल लाउन सक्नुहुन्छ।
महानगरले त आएर नापिदिएको छैन नि त, तेरो जग्गा यहाँ पर्छ भनेर नापिदिएपछि यो त म आफैले हटाइहाल्छु नि।
यो अवस्थामा डोजर चल्दैछ, महानगरपालिकाको टिम आएको छ। अब यो ठाउँबाट बाटो दिने कि नदिने तपाईँले के हो?
होइन, मैले मेरो जग्गा पुगेर होइन पुग्यो भने
नापीको सम्पूर्ण विभाग सम्पूर्ण निकायकोले आएर नापजाँच गरिदियो, जग्गा पुर्याइदियो भने तयार हुनुहुन्छ?
मेरो पुग्यो भने म म छोडिदिने। मेरो जग्गा चाहिँ पुग्नु पर्यो। मेरो 5 आना 3 पैसा 2 दाम जग्गा पुगेपछि बढी भएको जग्गा त नेपाल सरकारले के गर्छ, उसको जग्गा भयो त्यहाँ।
बाटो सम्बन्धी विवाद हो, बाटोको विवाद हो। बाटो चाहिँ के थियो भने उहाँहरूले यो 67 सालमा घर किन्नुभयो। उहाँभन्दा पहिला यो धनकुमारी गुरुङ हुँदै म के श्रेष्ठ, माइला श्रेष्ठ हुँदै तपन पोखरेल हुँदै उहाँहरूले तपन पोखरेलबाट लिनुभयो। लिइसकेपछि उहाँहरूले के भने यो पिच थियो, महानगरपालिकाले 66 साल र 77 सालमा दुईचोटि पिच गरेको थियो महानगरपालिकाको उस बजेटबाट। अनि उहाँले अहिले के गर्नुभयो भने आजको 13 वर्ष पछाडि आएर यो पिच भत्काएर उहाँको गेट उहाँ छ, उहाँ पर छ, अहिले पनि देख्नुहुन्छ तपाईँहरूले त्यहाँ ऊ छँदैछ। अनि त्यहाँबाट 3 फिट 9 इन्ची बाटो चाहिँ मिच्यो भनेर सम्बन्धित सामान्य जिल्ला अदालतबाट फैसला भयो।
न्यायिक समितिबाट फैसला भयो, मेयर साहबबाट फैसला भयो। उहाँहरूले त्यो पनि चित्त नबुझेर कहाँ जानुभयो भन्दाखेरि सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतबाट पनि उहाँको रिट खारेज भयो। यो चाहिँ बाटै हो, यो बाटोको विषयमा उ गर्नु पाइँदैन भनेर भन्यो।
तिम्रो मान्छेलाई पहिला सम्हाल है, ओइ भनेर शब्द नगर।
मुद्दा हालिदिनुहोस्,
हामीलाई आदेश अनुसार आएको, हामी काम छ।
तँ नबोल, मेरो नाममा मुद्दा हालिदिनुहोस्।
हामी कार्यान्वयनमा आएको।
चिठी के लेखेको हुन्न आज?
कुन चाहिँ भत्काएको? के भत्काएको यसले?
त्यो हाम्रोमा आउँदैन, वडामा आउने हो, हामीलाई आउँदैन।
खाली गर्नु भनेर पठाएर आएको। हामी व्यक्ति रिसमा आएको होइन।
आजको लागि चिठी आउँछ होला नि त, पत्र आउँछ होला नि त नि आजको लागि।
डोजर आउँदैन, पत्र आउँछ। खै पत्र?
होइन,
देखाउनुहोस्। यहीँ पाउँछु भने चाहिँ कानुन बिक्री भयो। भोलि यहाँको समाजसँग आएर सोधोस् त्यो मेयरले, मेरो कुन आधारले मेरो बाटो सफा हुन्छ?
म्याम, के भएको भनिदिनुहोस् त तपाईँले प्रश्न।
यो बाटै होइन, बाटो होइन, नक्सामा छैन।
नक्सामा छैन?
मैले नक्सा पास नगरिकन कम्पाउन्ड बनाएको भएर मलाई भत्का भन्यो, मैले भत्काइदिएँ, बस त्यति हो। यहाँ बाटो कुनै पनि बाटो छैन हेर्नु। तर मलाई मेयर साहबसँग विश्वास थियो, आजबाट टुट्यो बेसम, टुट्यो। अब मलाई छैन विश्वास। राजुनाथ पाण्डे त झन् पैसामा बिकुवा रहेछ मान्छे, साँच्ची नै भन्यो भने। मैले अस्ति एउटा प्रहरीले आएर भन्दाखेरि सर यस्तो यस्तो भयो भन्दाखेरि बाटो खाली गर।
महानगरको पूर्ण सर्वोच्चको फैसलाको पूर्ण पाठ छ,
के छ भने महानगरले सुन्नुहोस् है,
कारण भन्नु,
व्यक्तिको जग्गामा आएर
2.5 फिट जग्गा छ भनेको छ महानगर पत्र, मसँग पत्र छ, पत्र यहाँ पत्र देखाइन्छ म तपाईँलाई। कि महानगरले गरेको होइन भन्नु पऱ्यो। बाटो यताबाट छ, बाटो यहाँबाट छ। यो बाटो उसले यहाँ रोकेको छ। आउनुहोस्, म बाटो देखाइदिन्छु। तपाईँले मेरो जग्गा पुर्याउनु तपाईँको हाम्रो जग्गा कहाँसम्म भनेर तपाईँले पुर्याउनु पऱ्यो नि त यहाँ।
तपाईँले मेरो जग्गा पुऱ्याउनुहोस्।
हामी यहाँ कानुन
होइन, महानगरले यहाँसम्म जग्गा भन्ने पुर्याउनु पऱ्यो नि।
सुन्नुहोस् न,
होइन, तपाईँले ठुलो स्वर गरेर थर्काएर त हुँदैन नि।
मेरो कुरा सुन्नुहोस्,
यो जग्गा कहाँसम्म पुग्छ तपाईँले त पुर्याउनु पऱ्यो नि त।
पुर्याउने होइन,
महानगरले पुर्याउनु पऱ्यो क्या जग्गा। यो कहाँ लाग्छ?
4-5 सौ किलो लगाइदिइसकेको छ। किन लाग्दैन?
यहाँ कहाँ लाग्छ? किल्ला कसले लगायो भन्नु न?
यो कानुन गर्ने कुरा रोकिँदैन।
सुन्नुहोस्, महानगरपालिकाले होइन, होइन, महानगरपालिकाले होइन, होइन, कानुन कुरा अमलामा ठडाउनु न तपाईँ।
यहाँलाई चित्त बुझेन भने रिट पनि गर्दैन। करार हुँदैन है, कानुन कार्यान्वयन कानुन कार्यान्वयन गरिदिनुहोस्।
तपाईँ होइन, तपाईँको अमला ठडाउनु न, तपाईँले कानुनी उसमा आउनु न, कानुनी बाटोमा।
मुद्दा हाल्न पाइन्छ फेरि।
मुद्दा हालिसकेको छ क्या, मुद्दा हालिसकेको छ, मुद्दा हालिसकेको छ होइन। तर मेरो जग्गा त पुग्नु पऱ्यो नि त यहाँ। कसैले उनीहरूले प्राविधिक टोलीले अमिनी ल्याएर तेरो जग्गाभित्रै पुगिदिन्छ भनेर पैसा खाएको भरमा त मैले हुँदैन। मेरो र मेरो प्राविधिक टोली र नेपाल सरकारको प्राविधिक टोलीले ल यहाँ तेरो जग्गा पुग्छ ओके छ भनेको खण्डमा बढी भएको जग्गा हामी छोडिदिन्छौँ, हामीलाई केही पनि छैन त्यहाँ। तर उसले वो टहरा बनाएको छ, त्यो बिचमा बाटो छ, त्यो बाटै मिचेर अहिले उहाँले टहरा बनाइरहनु भएको छ होइन। यो अहिले नगर, यो महानगरले यो खोल्दैन यो विषयमा।
ठिक छ, भनेको अहिलेको जुन महानगरपालिकाले जुन कदम चालेको छ आपत्ति
यो गलत छ, यो एकदम गलत छ। यो महानगरले कसरी चालेको गलत छ।
यो बिना पेपर,
यो बिना पेपर मलाई सूचना गर्नुपर्छ नि त। यो तेरो सामान मलाई हटा भनेर त मलाई जानकारी गर्नुपर्छ नि।
माइकिङहरू गरेको थियो, सूचना
माइकिङको केही छैन, पत्रै छैन। पर्खाल भत्काउनलाई पत्र पठाउने होइन, होइन,
ओडाले भनेको थियो होला
छैन,
कसैले पनि भनेको छैन, कसैले पनि छैन,
कसैले नै भनेको छैन यो भत्को सफा गर्न।
कसैले पनि भनेको छैन। मलाई भनेको पर्खाल भत्काउनुलाई महानगरले पत्र काटेको छ होइन, म आफैले भत्काएको, महानगरले हटा भनेर मलाई परिपत्र गरेको छैन होइन।
यो आफैले भत्काउनु
यो चाहिँ पावर र पहुँचको भरमा बढ्थ्यो क्या यो चाहिँ अहिले होइन, पावर र पहुँचको भरमा बढ्थ्यो
अनि तपाईँले जुन न्यायिक समिति भन्नुभएको छ नि यत्रो बेर, त्यो पत्र तपाईँले पुरै पढ्नु भएको भए नि, पुरै पढ्नु भएको छ भने यदि न्यायिक समितिले पनि न्यायिक समितिले पनि भत्काउनु भनेको छैन।
छैन, हामीले छैन, अनेस्टली छैन, हामी सोध्नेछौँ यहाँ पदाधिकारीलाई।
न्यायिक समितिले मेरो अधिकारभित्र पर्दैन, यो चाहिँ यो मेरोभन्दा माथिल्लो निकायमा हेर्ने भनेर भन्ने फैसला भएको छ, त्यहाँ पढ्नुहोस्, पढेको छैन भने।
कसैले भत्काउनु भनेको छैन।